र म नाम्ची गएको बहिनी बिमार भएर तनाव छ गाइस यहाँ घरमा फेरि हो। बहिनी इक्जाम सकिहाल्छ, इक्जाममा चाहिँ बिमार नभए। देख्न सक्नुहुन्छ हजुरले है, कुखुराको खोर नयाँ ओपनिङ हुँदैछ आज भने। यहाँ भन्छ गाइस सोल्डर एकदमै देखिरहेको छ, अब खानुपर्छ। र गाइस सबैजना बाघसँग भाग्छ होला, म चाहिँ भाग्दिनँ है, बाघसँग फोटो खिचिरहेको छु। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र हजुरलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको दिन भ्लग सुरु गरिरहेको छौँ। र फिलहाल भने चाहिँ 7 मागिसकेको छ गाइस, 7 बजी जान्छु सोचेको थिएँ मैले भने है, कहाँ भन्दाखेरि नाम्चीतर्फ है, हल्का फुल्का कामसाम पनि छ। सो वेल गाइस यहाँ छ हाम्रो खरायोहरू, देख्न सक्नुहुन्छ हजुरले क्या। सो वेल बिहान बिहानै बाँदरको दर्शन पनि भइसकेको छ। मम्मी जानु भएको छ खेलाउनु लागि, अब भने खानासाना खाएर लागिहाल्नु पर्नेछ है। 7 बजी गएको भए चाहिँ लगभग म टक्कै 9 बजीतिर पुग्थेँ, तर त्यस्तै भइहाल्यो। सो गाइस यहाँ भने पढ्ने काम हुँदैछ। अब नि खाना अलिकति बस्नु नि मलाई। गाइस यहाँ छ सब्जी है, हजुरलाई देखाउनु मन लाग्यो, मम्मीले बनाउनु भएको। यहाँ छ मुन्टा, सिमी र आलु भुट्नु भएको छ, कस्तो मजाको देखिरहेको छ है, खाउँ खाउँ लाग्दो। मैले चाहिँ कम्ती खाएको छु खाना, किन भन्दाखेरि बिहान बिहान रुच्दैन नि त। 7 बजिरहेको छ, 7 7:30 हुन आँटेको छ है। यहाँ भन्छ गाइस सोल्डर एकदमै देखिरहेको छ, अब खानुपर्छ। भने चाहिँ म लाग्दैछु नाम्चीतर्फ हो। मलाई पछ्याउनु कुकुरले पछ्याएर के गाइस मलाई होइन,
हुन्छ हुँदैन।
यसरी बाँध्नुपर्ने हुन्छ गाइस हाम्रोमा डगीलाई सबै अहिले बानी बिग्रेर है,
पछि त कहाँ पुग्छ, बल्ल झन् टेर्दैन, बेलामा टेर्छ।
यति बाँधेन भने फेरि कहाँ कुकुरले बाँदर रुङ्ने, रिसाए खाँदैन त्यसले।
रिसायो
हिजो भात त नखाइदिएको, बाट लगेर दिएको कि
हिजो फेरि अझ देखेर नगएको नि कुकुर,
खाएर मुख बङ्गायो भने बिस्कुट दिँदा नि मुख बङ्गायो त्यसले।
अझ नहुँदा त सरासरी जान्छ होइन, अझ हुँदा नगएको नि।
र त्यो गाइस आज पनि दिनभरिको भ्लग हुन्छ के कस्तो हुन्छ, किनभने अलिकति बिजी बिजीवाला हुन्छ सायद। हेरौँ के कस्तो बनाउन सक्छु, किन भन्दाखेरि अलिकति उसको हाम्रो बहिनीको कामले गर्दा गएको नि त, मेन चाहिँ अफिस गएको। त्यो अब अफिसमा एकदमै बिजी भइन्छ गाइस, अफिसतिर भ्लग बनाउनु पनि मिलेन, यताउता के के गर्दा गर्दा है। हेरौँ बाटो बाटोमा एक दुई जग्गा राम्रो राम्रो जग्गा छ, त्यो पनि देखाउँछु हजुरलाई है। अब टाइमको अभाव पनि छ, किन भन्दाखेरि सकेसम्म चाहिँ भरे नै फर्क्यौँ भनेको म चाहिँ घरतर्फ हो। हेर्नु नि भोगटेको बोट कस्तो दामी देखिरहेको छ भोगटेहरू। सकेसम्म गाइस बेलुका आउने हो, किन भन्दाखेरि बेलुका घरमा आएर यताउता होइन कामसाम पनि हुन्छ फेरि यति बेला है। So guys look at the scenes, कस्तो दामी देखिरहेको छ रोड है। लगभग कति बज्यो भन्दा नि 8 बजिसकेको छ अहिले भने हिँड्ने बेलामा हो। दुईपट्टि रुखै रुख छ, त्यसको बिचमा रोड क्या दामी देखिरहेको छ। र गाइस सबैजना बाघसँग भाग्छ होला, म चाहिँ भाग्दिनँ है, बाघसँग फोटो खिचिरहेको छु। सो वेल म आइसकेको छु मामरिङमा है, देख्न सक्नुहुन्छ हजुरले, त्यहाँ छ I love Mamring लेखेको है, कस्तो दामी देखिरहेको छ, मजाले डेभलप भइरहेछ गाइस यो जग्गा है। र यता मामरिङ साइड कम्पनीहरू। र guys look at the scenes, Ramphu बजार क्या दामी देखिरहेको छ है। र हाम्रो सिक्किमको one of the longest पुल है यो, देख्न सक्नुहुन्छ हजुरले, यो हो क्या मजाको भ्यू है। आम्मामा, यो देखाउनु लागि मात्रै रोकेको हो यहाँ है। आम्मामा, गरम त तर के भन्नु त्यस्तै छ। तर त्यो हाम्रो फोटो खिच्नु पर्ने चाहिँ थियो, तर फोटो खिच्ने मान्छे भएन कि सेल्फी मात्रै कति खिच्नु होइन। र त्यो अब नि लाग्दैछ म नाम्चीतर्फ। अब यहाँदेखि लगभग मलाई 1 घन्टा लाग्छ, त्यहाँदेखि पुगिहाल्छु। र त्यो गाइस सबै कुरा देखाउनु पाइरहेको छुइनँ, किन भन्दाखेरि 10 बजी पुग्नुपर्ने छ, 9:30 यहीँ भइरहेको छ हो, नाम्ची पुग्नुपर्ने हो 10 बजी, त्यसै कारण पनि है। देख्न सक्नुहुन्छ हजुरले क्या दामी देखिरहेको छ भित्रतिर है। यहाँ यता हनुमान मन्दिर भ्यू पारी क्या दामी छ है। यहाँ चाहिँ ट्रेडिसनल ड्रेसको भित्तामा नक्सा बनाएको छ। यताको भ्यू हेर्नु नि, आम्बौ के भन्नु, कस्तो दामी देखिरहेको छ है। त्यहाँ पावर हाउस रहेछ, यो के साइड हो हेर्नु नि, हराभरा सबै दामी। र त्यो गाइस अघि पनि भनिरहेको थिएँ, सबै कुरा मजाले बुझाउँदै देखाउनु पाइरहेको छुइनँ, किन भन्दाखेरि एकदमै हतार भइरहेको छ नि त। र त्यो कुनै दिन भ्याएको बेलामा मजाले देखाउँछु हजुरलाई एकदमै ब्रिफसँग होइन, समरी दिँदै एकदम गफसप दिँदै। अलिक अलिक हतार भइरहेको छ नि त, 10 बजी पुग्नुपर्ने छ। हेर्नु नि 10 यहीँ बज्न आँट्यो, ढिलो भयो नि त, ढिलो है, के गर्नु है। हेरौँ भरेबाट आएछ भने दामी दामी भिडियो बनाउनेवाला छु। मेबी बा बस्छु नाम्चीमा है, फिक्सै छैन कि मेरो।
6 hours later.
फिलहाल भनेपछि म नाम्चीबाट फर्किँदैछु गाइस होइन, एकदमै हतार भइरहेको छ, पानी एकदम परिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है, यतातिर पानी परिरहेको छ। र खासै बजारतिर खासै केही खिच्न पनि पाइरहेको छुइनँ, एकदमै बिजी बिजी भइरहेको थियो, यति बेसी कुद्नु परिरहेको थियो बहिनीको कामले गर्दा है। घरि के कागज पुगेन भन्नुहुन्छ है, अफिसबाट घरि के पुगेन भन्नुहुन्छ, जेरक्स गर्दा के गर्दा यस्तो बिजी भयो है, फेरि फर्किहाल्नु पर्ने, घर छिटो पुग्नु पऱ्यो नि त है, अन्धकारमा पुग्नुभन्दा छिटो पुगेको राम्रो भनेर चाहिँ म जाँदैछु है घरतर्फ है। हेरौँ के कस्तो हुँदैछ आजको भ्लग है।
एकदमै छोटो भयो होला, राम्रो पनि बनाउन सकिरहेको छुइनँ है मैले। I hope हजुरले अब मन पराउनुहुन्छ भन्दा पनि हेर्नुहुन्छ भन्ने आशा राखेको छु है, किनभने मन पराउनुहुन्छ भन्नु चाहिँ सुहाउँदैन मलाई, किन भन्दाखेरि राम्रो पनि खासै भएको जस्तो लागिरहेको छैन है, जस्तै हुन्छ नि मैले बनाउनु चाहेको जस्तो चाहिँ बनिरहेको छैन भन्न खोजेको है। र त्यो गाइस छ भने लाग्नुपर्छ है।
पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो मायाको अर्थ। पर्ख पर्ख
खोर त भत्काउनै हुँदैन।
र गाइस होइन, अहिले चाहिँ यहाँ के भइरहेछ भन्दाखेरि के भइरहेछ भनिदिनु न।
पानी आइरहेछ,
होइन, खोर भत्काउने, खोर भत्काउनु भन्दा के हुन्छ
पानी आउँछ। आउँदा आउँदा पानी लिएर आइसस्।
छ्याउ। र गाइस होइन, बाबाहरूले चाहिँ खोर नभत्काउन्जेल चाहिँ एकछिन पानी पर्दैन, फेरि खोर भत्काउनु स्टार्ट गरेपछि मात्रै गाइस पानी पर्न थालिहाल्छ हो। र यहाँ भन्छ गाइस हाम्रो कुखुराहरू चाहिँ बिजी बिजी के गर्दैछ भन्दाखेरि चाहिँ यहाँभित्र चाहिँ गाइस कमिला रहेछ नि त, त्यो भएर कमिला खाँदैछ है। र दादा भन्छ गाइस नाम्ची गइरहनु भएको छ है। र भोलि भने चाहिँ मेरो लास्ट इक्जाम हो र आजको इक्जाम चाहिँ एकदमै राम्रो भयो मेरो है।
पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा।
र गाइस यसो पानी भने चाहिँ रोकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। पानी भने चाहिँ एकदमै छ्यापछुप रोकिसकेको छ। र म भने चाहिँ गाइस पढिरहेको छु है। यो चाहिँ मोसनको च्याप्टर हो नि त, यो चाहिँ क्लास 9 को मोसनको च्याप्टर हो, यो चाहिँ च्याप्टर 8 हो गाइस होइन। हामीले हुन्छ नि फर्मुला पढ्यो भने चाहिँ गाइस सजिलो हुन्छ नि त क्यालकुलेसन गर्नु, त्यही भएर चाहिँ फर्मुला पढ्दैछु है। र गाइस चाहिँ सो मैले भन्छ बाबाको लागि चिया बनाइदिएको छु होइन, चिया चाहिँ बाबा झन्डै बिरालोले खाइदिएछ। चिया लिनुहोस् न, अब लिनुहोस् न भन्दा हुँदैन भन्नु नि।
हुन्छ,
कसरी फेरि फेरि
त्यहाँ चिसो भयो,
हजुर छ्याउ पकाइदिँदा पनि त्यस्तो भन्छन् हौ गाइस।
चिसो
मैं क्या करूँ, मर जाऊँ, हमारी कोई फीलिंग्स नहीं है। सड्डा कुट्टा कुट्टा सड्डा कुट्टा टमी भन्नु। गाइस हजुर देख्न सक्नुहुन्छ एकदमै खुल्ला देख्यो। अब यहाँनिर चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि लुगा सुकाउँछौँ।
सो गाइस म चाहिँ घर आइसकेको छु, घर आएर पनि खाजा खाँदैछु, भुटेको भात र चिया खाइरहेको छु अहिले पनि है। एकदमै हत्तु भयो, जिउ दुखिरहेको छ यताउता हिँड्दा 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 होइन अफिसमा, र खासै राम्रो भ्लग पनि गर्न पाइनँ। हेलो हेलो, ओ यहाँ अगाडि टोड्का बहिनी, ल खाने खाने भोक लाग्यो आइज ल। बहिनी तैँले बन्द गरेको थिइस्, निस्क्यो त कुखुरा कसरी बनाएको थिइस्? त्यसै बन्द गर्छ दैलो। र त्यो गाइस म घरमा नहुँदा चाहिँ के भएछ भन्दाखेरि गाइस होइन, यहाँको खोर भत्केछ है, त्यहाँ पनि देख्न सक्नुहुन्छ हजुरले है, कुखुराको खोर नयाँ ओपनिङ हुँदैछ आज भने।
सबै निस्केछ नानी,
अब त्यहाँ चाहिँ अब कुखुरा पस्नु जान्दैन नि त, यता पस्ने पानी भएको थियो सधैँ, भनेपछि त्यहाँ चाहिँ पक्रिँदै हाल्नुपर्ने भएको छ। अघि पक्रिसकेको सबै निस्केछ हो। बहिनीले के गर्छ गर्छ दैलो खोलेर राखेर आएछ नि त यता,
उकालै आएछ बहिनी।
यो सबै यहाँ छ फेरि यो जन्तुहरू हो। र फिलहाल भनेपछि हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने डिनरमा के छ देखाउँछु हजुरलाई। सधैँ भात हुन्थ्यो भने आज छ चाम्रे भात, then यहाँ छ चटनी है। र म नाम्ची गएको बहिनी बिमार भएर तनाव छ गाइस यहाँ घरमा फेरि हो। बहिनी इक्जाम सकिहाल्छ नि, इक्जाममा चाहिँ बिमार नभए होइन, अब कहाँ रुँदैन, अब कस्तो स्ट्रङ पो छ त। अस्ति दिनको अरे कुखुरा हरायो भनेर, यसको नामको चल्ला हरायो भनेर होइन,
हिजो छाता छोपेर अनुहार रुइरहेको थियो।
के चल्ला चाहिँ कहाँ पस्छ त पाएन। र गाइस आश गरिरहेको छन् मेरोबाट होइन, अब ल्याए मिठाई ल्यायो भनेर, तर मैले ल्याइनँ नि त, के गर्नु अब त्यस्तै परिगयो होइन परिस्थिति। मैले क्यास पनि बोकेको थिइनँ,
म पनि यताउता जाँदाखेरि आश गर्छस् भनेपछि तँ पनि यताउता जाँदा आश लाग्छ नि त हौ।
होइन, आश किन गर्नु पर्यो?
म
3 महिना खाने बोकेर आएको छ, के गर्नु?
चामल बोकेर आएको छु, तर त्यो पनि गाडीमै छ गाइस। र त्यो गाइस आजको लागि भ्लग थियो र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। Keep supporting, keep loving त गाइस चाहिँ हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट भ्लगमा।